भित्रभित्र आफैमा रमाउँदैछु। अचानक यो धड्कनलाई बढिरहेको पाउँदैछु। अब त अति भयो, बिस्तारै तिमीतिर धाउँदैछु। ए मेरी बादल परेकी माया, नआत्ती बास, तिमीलाई भेट्न जहाजमा चढेर आउँदैछु।
साथीहरू सबैलाई स्वागत छ मेरो फर्स्ट भ्लगमा। मेरो फर्स्ट भ्लग चाहिँ एकदम विशेष हुनेछ। म चाहिँ 3.5 वर्षपछि आफ्नो घर फर्किँदैछु। विदेशबाट म हाल कतारमा छु र घर फर्किँदैछु। यति बेला म ट्याक्सीबाट एयरपोर्टमा जाँदैछु। एकदम खुसी लागिरहेको छ, एकदम भावुक पनि भइरहेको छु। यतिका वर्षपछि घर जाँदैछु। 3.5 वर्ष अगाडि यहाँ परदेशी हुँदाखेरि आफूलाई लाग्थ्यो एकदम म केटाकेटी जस्तो छु जस्तो लागेको थियो। अहिले चाहिँ फर्किँदाखेरि घरको पाको मान्छे बनेर फर्किएको छु। समय कति छिटो बित्दो रहेछ थाहा नै हुँदो रहेछ। समयले धेरै कुराहरू सिकाइसकेको छ। अब हामी बिस्तारै एयरपोर्टको नजिक नजिक आइसकेका छौँ। निकै राम्रो दृश्यहरू देख्न सकिन्छ हामीले एयरपोर्टको नजिक नजिक।
करिब 40 महिनापछि म घर फर्किँदैछु। घर त फर्किँदैछु, तर घर गइसकेपछि म अब एकैचोटि आफ्नो आमालाई, आफ्नो बुढीलाई मन लाएर माया लाएर अँगाल्न पनि पाउँदिनँ, न त आमालाई ढोग्न पाउँछु। यसको कारण छ म आएको 1.5 महिनामै बाबा बित्नु भएको थियो। अब के गर्ने, आएको 1.5 महिनामा बितिसक्नु, ऋणदान गरेर आएको मान्छे फेरि जान पनि सकिएन, परिस्थितिले त्यस्तै पार्यो। सायद मलाई मात्र होइन, सबै नेपाली दाजुभाइहरूलाई धेरैलाई नै यस्तै पर्छ होला होइन। त्यही पनि अहिले मनलाई सम्हालेर अब 40 महिनापछि आएको छु। अब जाँदा बित्तिकै क्रिया गर्नुपर्ने हुन्छ हाम्रो। अब हिन्दू संस्कार अनुसार सबैलाई थाहा नै छ होला। म डाइरेक्ट घर जान पनि पाउँदिनँ। छोरो जन्मेको छ, छोरालाई काखमा पनि समात्न पाउँदिनँ। यही छ विडम्बना परदेशीहरूको, सायद तपाईँको यस्तै होला। ठिकै छ, अब के गर्ने, चित्त बुझाउनै पर्छ।
र साथीहरू हामी एयरपोर्टमा पनि आइसकेका छौँ। त्यो पर त्यो चाहिँ एयरपोर्ट हो। अब हामी केही क्षणमै झर्छौँ अनि इन्टर गर्छौँ। फाइनली साथीहरू हामी बोर्डिङ पास लिएर भित्र छिरिसकेका छौँ। धेरै टेन्सन थियो, सामान वेट धेरै हुन्छ कि भन्ने टेन्सन थियो, तर बराबर भयो, त्यस्तो केही टेन्सन भएन। यहाँभित्र चाहिँ एकदम राम्रो राम्रो चिजहरू छ। अब बिस्तारै हामी अघि बढ्दैछौँ। साथीहरू यहाँ अब आउन त एक्लै आएको, तर यहाँ नेपाली साथीहरू पनि बनाइसकेको छु मैले। ल हेर्नुहोस् पछाडि त्यत्रो ठुलो गुडिया पनि छ है। इन्टरनेसनल कतारको एयरपोर्ट हो, निकै राम्रो छ, एकदम लोभलाग्दो छ, निकै राम्रो छ। हेर्नुहोस् है, सबैजना यहाँ फोटो खिच्नमा व्यस्त हुनुहुन्छ। हामी चाहिँ प्लेनमा आइसकेको छौँ। अब केही क्षणपछि प्लेन उड्दैछ। त्यति बेला चाहिँ म प्लेनको सिटमा बसिरहेको छु।
भित्रभित्र आफैमा रमाउँदैछु। अचानक यो धड्कनलाई बढिरहेको पाउँदैछु। अब त अति भयो, बिस्तारै तिमीतिर धाउँदैछु। ए मेरी बादल परेकी माया, नआत्ती बास, तिमीलाई भेट्न जहाजमा चढेर आउँदैछु।
फाइनली साथीहरू नेपालको भूमिमा आइयो। नेपाल त सुरक्षित अवतरण भइयो, तर अब यहाँ सामान लानको लागि ट्रोली कुरिरहेको छ। यहाँ ट्रोली चाहिँ पाइँदैन, यस्तो छ नेपालका। यतिकाजना मान्छेहरू यहाँ कुरिरहनु भएको छ ट्रोलीको लागि, सामानको लागि ट्रोली पनि छैन। यसरी यो फरेनरहरू आयो भने यहाँ हाम्रो सन्देश कस्तो जाला? नेपाल सरकारले ध्यान दिनुपर्ने कुराहरू। ल हेर्नुहोस्, ट्रोलीको लागि यहाँ लडाइँ हुँदैछ। ल हेर्नुहोस् त, यस्तो छ हालत, ट्रोलीको लागि लडाइँ गर्नु परेछ। अब गल्ती पनि अब साथीहरूको भन्दा पनि सरकारको। अब यसरी यो ट्रली पनि व्यवस्था गर्न सक्दैन त के गर्ने? यत्रो यात्रा हामी गरेर आएका छौँ, दिमाग खराब भएको छ, कसरी घर परिवारसित भेटौँ भन्ने भएको छ, यहाँ एउटा ट्रली पाइँदैन, के गर्ने? ल फाइनली साथीहरू ट्रली पाइएको छ। यस्तो पनि हालत यार नेपाल, के गर्ने यार, एउटा ट्रलीको लागि यस्तो। 2 घन्टाको पर्खाइपछि हामीले लगेजहरू आफ्नो सामान पाइसकेका छौँ। अब हाम्रो दाइ, हाम्रो साथी, हाम्रो दाइ हुनुहुन्छ, उहाँको बसायो। अब हामी चाहिँ बाहिर जान्छौँ।
एयरपोर्टबाट बाहिर निस्किसकेका छौँ। आउन त छिटै आएको, तर लगेज कुर्दा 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 टाइम भएर यति बेला भइसक्यो। एकदम खुसी लागेको छ आफ्नो देशमा पाइला टेक्दाखेरि। विदेशमा आएर हामी विदेशीहरूले कति कमायो, लाखौँ कमायो, करोडौँ कमायो भन्दा पनि, के उपलब्धि गरेर आयो भन्दा पनि हामी यहाँ यसरी जिउँदै आउनु पनि एउटा उपलब्धि जस्तो लाग्छ। म भर्खर आइरहँदाखेरि दुई चारवटा लासहरू पनि देख्यो। त्यो देख्दाखेरि के लाग्छ भने आफूले कमाए पनि नकमाए पनि आफू चाहिँ जिउँदै यसरी आइयो यहाँ, त्यही नै ठुलो कुरा हो हामी विदेशीको लागि। त्यस कारण एकदम खुसी छु आफ्नो देशमा आइसकेको छ। काठमाडौँको बस पार्कमा आइसकेको छु। अब अहिले चाहिँ म टिकट लिएर बुटोलसम्म जान्छु, बुटोलबाट चाहिँ त्यसपछि घरतिर जाने हो। आज चाहिँ बुटोलको बसै हुन्छ, टिकट लिइसकेको छु। अब बस चाहिँ यहाँ छ, अब एकछिनपछि यहाँ हिँड्छ। म यहाँ सिटमा बसिसकेको छु, अब केही समयपछि बस चाहिँ हुन्छ। धेरै आतुरी आतुरीमा हिँडियो। यहाँ एक दुईजना साथीहरूले पनि भेट्ने भन्ने कुरा गरिरहनु भएको थियो, भेट्न पनि पाइनँ, एकदम आतुरी भयो। त्यसको लागि साथीहरूले पनि बुझ्नुहुनेछ, नरिसाउनु होला कोही पनि है त। अनि एउटा कुरा के होइन कि आशिका दिदी अरू अरू जिल्लामा गएर सबै हेर्नुहुन्छ, एमआरपी पानीको कति छ। म चाहिँ बस पार्कमा भर्खर एउटा पानी किनेको थिएँ, त्यसको एमआरपी छ नि, त्यसको एमआरपी मेटाएको छ। मलाई चाहिँ 25 लियो होइन, त्यसको पैसा सायद 20 रुपियाँ हो। त्यसमा पनि त ध्यान जानु पऱ्यो नि त होइन, काठमाडौँमा पनि त हेर्नु पऱ्यो, खालि अन्त गएर हेरेर। आशिका दिदीले यो भिडियो हेर्नुहुन्छ, पुगोस्, आशिका दिदीसम्म पुगोस्, यो चाहिँ यसो भनिदिनु पऱ्यो। म हिँड्यो घरतिर, बुटोलबाट अब पाल्पातिर हिँड्यो। हिजो राति चाहिँ बुटोलको बसाइ भयो, आज चाहिँ पाल्पातिर हिँडिरहेको छौँ।
ल है साथीहरू, लाग्यो गाउँतिर। अब गाउँतिर आउँदा अब सिद्ध बाबाको बाटो पर्छ र जामै नपर्ने भन्ने त कुरै हुन्न। एकछिन जाममा पनि फसियो र जामबाट निस्केर हामी अब बिस्तारै घरतिर पनि लाग्दैछौँ। बाटो निकै अप्ठ्यारो। जब जब यो जोर्तेको ओह्रालो कटेर आइन्छ नि, यहाँ आइसकेपछि आफ्नो गाउँको माटो यस्तो मजाले बसाउने क्या है, मजा आउने। सानोमा यही बाटोमा हिँडेको, खेलेको, स्कुल गएको यादहरू झलल्ल दिमागमा आयो। 3.5 वर्षपछि आफ्नो गाउँमा आउँदा निकै भावुक पनि भइरहेको छु, एकदम खुसी पनि लागिरहेको छु। ल साथीहरू, अब चाहिँ हामी आफ्नो घरमा आइपुगिसकेको छ। अब हेरौँ के कस्तो हुन्छ घरमा पुगिसकेपछि। यो मेरो घर, यो मेरो प्यारो गाउँ अर्गेली। हजुर, म घर आइसकेको छु, देख्न सक्नुहुन्छ। अब यसरी नै अब के गर्ने, आफ्नो परम्परा अनुसार बस्नु पनि पर्यो। 3.5 वर्ष भयो बाबा बितेको। भन्न त भन्नुहुन्थ्यो, बाबु विदेश नजा, यहीँ भयो, यहीँ केही गरेर बस, तिमीले जे भन्छौ त्यो मैले गरिदिन्छु, ऋण खोजेर भयो भने भन्नुहुन्थ्यो। तर के गर्ने, देशको स्थितिले गर्दाखेरि अब परदेश नै पर्ने अवस्था आयो। आखिरमा आफ्नो बाबाको मृत्यु हुँदासम्म पनि अनुहार शुद्ध देख्न पाइएन। बाध्यताले गर्दा अब आउन पनि पाइएन। अहिले आएर यसरी अब आफ्नो कर्तव्य निभाउनै पर्यो। बाबाले आमाले कति दुःख गरेर हामीलाई हुर्काउनुहुन्छ, पाल्नुहुन्छ, ठुलो गराउनुहुन्छ। हामीलाई चाहिँ अब 12-13 दिनको लागि हामीलाई यसरी बस्न कुनै ठुलो कुरा होइन, हामीले आफ्नो संस्कारलाई निभाउनु पनि पर्छ साथीहरू। यस्तै हो, मलाई धेरै कुरा बोल्न पनि मन लागेन र तपाईँहरूलाई अरू कुराहरू म देखाउन पनि सकेन। म कसरी आएँ त्यो त देखाइहालेँ, तर यहाँ घर आउँदाखेरि कस्तो भयो, रियाक्सन के भयो सबैको, त्यो कुराहरू म देखाउन सोच त थियो तर सकिनँ। ठिकै छ, धन्यवाद। अरू कुराहरू चाहिँ पछि गरौँला। यति बेरसम्म मेरो यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद सबैलाई। म फेरि पनि आउनेछु। बाई।